150 पाउन्ड पठाउनु भएको
मनको गरिबले खुवाउँदैन।
जाम भयो होइन, यता छाना टाइल लगाएर
इन्टरनेट जाम भयो। हजुर हजुर हो
वर्षै पछि रमाउनु पर्ने र त्यहाँ रोजगार हामी दिदीबहिनी।
दिदीबहिनी
म बुढी भनेर भनेको उसले त्यो बुढी भनेको काम गरेकै छैन उसले 16 वर्ष।
नमस्कार। म जङ्गलबाट फेरि सहरतिर छिरी आइसकेको छु। सम्पूर्णमा नमस्कार। म जङ्गलबाट सहरतिर छिरेँ, भर्खर चावाचाबाट आएको क्या, त्यही भएर जङ्गलबाट सहर छिरेँ भनेको। ल यहाँ दिदीबहिनीहरूले काम गर्दै हुन्छ ल, यसरी यहाँनिर भटाभट काम हुँदैछ। भनेपछि कतिखेरदेखि सुरु भएको यो काम नाना?
यो हामी 1 बजीदेखि आज।
1 बजीदेखि। अब कति बजीसम्म हुन्छ?
हजुर,
अब कति बजीसम्म हुन्छ?
अब हुन्छ होला 4-5 बजीसम्म।
ए ल भनेपछि आज टाली ब्लक लगाइयो है।
हजुर।
ए ल हाम्रो दिदीबहिनीहरूले यहाँ टाली ब्लक लगाउनु भएको छ। धन्यवाद हजुरलाई नाना, धन्यवाद। र यसै गरेर यहाँनिर उता कामहरू गर्दै हुनुहुन्छ भने ल है हाम्रो दाजु यहाँ आइपुग्नु भएछ। नमस्कार नमस्कार नमस्कार। ल है नमस्कार। ल हाम्रो राजसके दाजुहरू हुनुहुन्छ, राम दाजुहरू पनि सबैजना यहाँ हुनुहुन्छ, हाम्रो मणिराज दाजु पनि यहीँ हुनुहुन्छ। र यसै गरेर यतातर्फ यहाँ दिदीबहिनीहरूले यसरी अब धमाधम जोस जागरका साथ काम गर्नुभएको छ है। ल म ठ्याक्कै
नमस्कार छ। आज हाम्रो स्वस्तिक चोक सौन्दर्यकरणको आज आइतबार र सोमबार मात्रै हो। यहाँ वृद्धहरूलाई चाहिँ निकै असहज भयो यो हामीले भत्काए पछाडि। त्यसो भएको हुनाले छिटो छिटो गर्नु पाएको पर्ने भएको हुनाले आज चाहिँ ओभर टाइम एक्स्ट्रा टाइम गरेको। आज चाहिँ 1500 पाउनुहुन्छ होला। अनि यो स्वस्तिक चोक सौन्दर्यकरणको लागि यो कोषबाट बजेटबाट होइन, कतिजनाले चाहिँ मेयरले पैसा दिएको भन्ने रहेछ। मेयरले एक रुपियाँ पनि दिनुभएको छैन। मेयरले दिनुभएको चाहिँ गर्नुहोस्, गर्नुपर्छ, बनाउनु पर्छ भनेको मात्रै हो। बाँकी चाहिँ सबै हाम्रो दिदीबहिनीले आफै अलिअलि श्रम पनि गर्नुहुन्छ होइन, 1-2 हजार लिएर खाजा खानुको लागि दिनुहुन्छ, खाजा खुवाउनुहुन्छ। र बाँकी चाहिँ हामीले त्यो टिन फलामहरू, गिट्टी बालुवा होइन, सिमेन्ट किन्नलाई चाहिँ हामीले आवश्यक थियो। अनि अरू त लगभग लगभग हामीले अस्ति पनि भनेको छु, माथिको मौनताको उब्रेको पैसा पनि हामीले यहाँ के लगाएको छौँ। त्यहाँ उब्रेको पैसा हामी चाहिँ अब यहाँ उब्रियो भने हामी काहीँ न काहीँ लाउँछौँ। फेरि हामी खाजा खानु भनेर दिएको पैसा पनि सबै खाजा खाँदैनौँ, जमाएर काहीँ न काहीँ त्यो फेरि, किनभने यो श्रमदानकै लागि आएको हुनाले जहीँ लगाउँदा नै हुन्छ। हामी दिदीबहिनीहरूले चाहिँ स्पेसल त्यसो गर्नुहुन्छ र एसएनएस चल्दादेखि हामीले त्यसो गर्दै गर्दै रकम गर्दै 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 अर्कोमा लगाउँदै फेरि त्यहाँ उब्रेको यसो गर्दैछौँ, किन यो अभियान चाहिँ कन्टिन्यू चल्ने हुनाले। र यो यहाँ वृद्धहरूले भन्नुभयो यो पछाडि छाना पनि थपिदिनुहोस् न, यहाँ पानी पिन्छ, यो पानी पर्दा त यो टहरा के काम बसिन सक्नुहुन्छ भनेर उहाँले पनि आग्रह गर्नुभयो। सुरुको योजना चाहिँ थिएन। अनि त्यस पछाडि त्यो टिन पनि थप्नु पर्ने भयो, अनि यसलाई कलर पनि गर्नुपर्ने भयो। त्यो अभाव भइरहेको थियो बजेटहरू। अनि त्यो सुनेर चाहिँ दाताज्यूले चाहिँ हामीलाई अहिले दिदीबहिनीहरूलाई पैसा पठाइदिनु भएको छ मलाई। उहाँ चाहिँ धरान 11 कै हुनुहुन्छ, एसके साम्पाङ भनेर छोटकरीमा चिन्छ उहाँलाई चाहिँ, र शिव भलमा साम्पाङ राई हो उहाँ चाहिँ। उहाँले चाहिँ हर्क साम्पाङ अभियानमा उहाँको पनि नाम नलेखेको ठाउँ कहीँ पनि छैन, हेर्दा हुन्छ होइन, प्रत्येक शिला त उहाँको काहीँ न काहीँ भइ नै राखेको हुन्छ। भन्नु त त्यति नजिकबाट त्यति डिटेलमा हेर्नुहुन्छ उहाँले। मैले एक दिन भनेको थिएँ यहाँनिर टिनको लागि पैसा अलिकति भए चाहिँ यो नि लगाइदिनु पाए हुन्थ्यो भनेर, उहाँले त्यो ठ्याक्क हेरेर भनौँ मतलब मैले त कहाँ भनेको थिएँ बिचमा होइन, 42 मिनटको भिडियोमा कहाँ भनेको थिएँ त्यो 2-4 सेकेन्ड, अब त्यो भन्नु मतलब फिल्म चाहिँ पुरै हेर्नु हुँदो रहेछ क्या। अनि त्यो भएर उहाँले थाहा पाउनुभयो। अनि एसके साम्पाङज्यूले चाहिँ दिदीबहिनीहरूलाई यहाँ 25,000 अनि 3,770 चाहिँ फागुन 2 गते दिदीबहिनी डेको दिन चिया खानुहुन्छ अरे भनेर यहाँनिर ए पैसा यसरी पठाइदिनु भएको छ है। यहाँ 28,577 777 रुपियाँ पठाइदिनु भएको छ। ए जम्मा 150 पाउन्ड पठाउनु भएको छ। त्यसको कटाइ गर्दा त्यसरी भएको छ। ए एसके साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद छ।
यो चाहिँ 25,000 चाहिँ यहाँ अध्यक्षज्यूलाई, गृह के अरे अर्थमन्त्रीज्यूलाई मैले बुझाएँ यो चाहिँ। अनि यो चाहिँ स्वतन्त्र नागरिक समाजका हाम्रा अध्यक्षज्यूलाई दिनु है भनेर भन्नुभएको थियो। ल दिदी बहिनी समूहको ए स्वतन्त्र सरी है दिदी बहिनीको एसटिपीको। अनि यो चाहिँ लु हुन त उहाँले राख्नु भएको छ, यो सबैले खाने हो, फेरि हामीले नै हो होइन। अनि यसरी अब लगभग अब हाम्रो चाहिँ यहाँ दाताज्यूहरूलाई अब यहाँ हामीलाई बजेट आवश्यक छैन, हामीलाई पैसा नपठाइदिनु होला। फेरि अरू कुनै ठाउँमा त्यस्तो भयो भने हामी फेरि तपाईँहरूलाई सूचना दिन्छौँ नै होइन, यदि तपाईँलाई इच्छा छ भने। तर यहाँ अब स्वस्तिक चोक सौन्दर्यकरणको चाहिँ अब लगभग सकियो। यो जुन अहिले आएकोले पेन्टिङ अब टोपी त सबै पुगिगयो होइन। बाँकी त अब हामीसँगमा यो बालुवा अलिकति छँदैछ, गिटी छँदै चाहिगयो भने पनि अझ यो पनि उठिन्छ भन्दै अलिकति तपाईँले अब हाम्रो अध्यक्षज्यूले यो जुन उहाँ चाहिँ यो स्वस्तिक चोक सौन्दर्यकरण समितिको चाहिँ अध्यक्ष, यो चाहिँ फेरि हाम्रो चाहिँ एकदम राम्रो छ। प्रत्येक प्रोजेक्टमा चाहिँ फरक फरक दिदी बहिनीहरूलाई होइन, फरक फरक समितिमा फरक फरक काम दिनुहुन्छ हाम्रो जिम्मेवारी। सबैभन्दा पहिला चाहिँ हाम्रो दिदी हुनुहुन्छ गङ्गामाया सेरेङज्यूले, उहाँलाई ताली बजाउनु पर्छ, किनभने एसडिबी रोज गार्डनको सबैभन्दा ठुलो प्रोजेक्ट चाहिँ उहाँले ह्यान्डल गर्नुभएको थियो। त्यसले अहिले पैसो कमाएको कमाइ छ, पैसो कमाएको कमाइ छ। अब यसले त नकमाउला होइन, र पनि यो एकदम धर्म चाहिँ यही हो भन्छ क्या, किनभने यहाँ वृद्धहरू आएर बस्नुहुन्छ। अब हामी पनि बिस्तारै वृद्ध हुन्छ, हामी पनि आएर बस्नु पर्ला यहाँ होइन। अनि अब यति गरिदिएपछि उहाँ यहाँ वृद्धहरू यहाँ आउने वृद्धहरू यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ होइन। उहाँले भन्छ कति राम्रो भयो भनेर होइन, अझ कलर सलर गरेर झाडु लगाएपछि त चिटिकै नै हुन्छ भन्दै धन्यवाद दिनु होला।
सम्पूर्ण दिदीबहिनीहरूलाई नमस्कार। रोजगारीको अध्यक्ष गङ्गा दिदी, हाम्रो स्कुलको दिदीबहिनीलाई होइन, विष्णु दिदीलाई नमस्कार। अनि हाम्रो दातालाई नाम के भन्नु
एसके साम्पाङ, शिव भल्पा साम्पाङ।
एसके साम्पाङ राई दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। आफ्नो काम देखेर चाहिँ होइन, यत्रो राख्न सकिने भएन होइन। उत्तरोत्तर प्रगति होस्, फुलोस् फलोस्, दिदीबहिनीको आशीर्वाद होस्।
ल धन्यवाद।
धन्यवाद। ल ओहो ल जिम्मा दिनुभयो फेरि को सदस्यलाई। ल भनेपछि हाम्रो कार्यक्रम समापन भइसक्यो। ताली ताली धन्यवाद। ल हाम्रो कार्यक्रम समापन भइसकेको छ। ल लक्ष्मी आइसक्यो ए कडा।
यहाँ के
ल ल दिदीबहिनीहरूले जोड काट तोड यहाँनिर काम गर्दै हुनुहुन्छ। ल ओहो ल है
यो दिदीहरू जस्तो त
ल हेर्नु त यसरी काम गर्नु भएको छ यहाँ। भनेपछि आमा साँच्चै ढाड दुख्दो रहेनछ तपाईँको? दुख्दैन है? ओहो ल हेर्नुहोस् त।
छैन फुल म रोक्नु छोडेर।
भनेपछि माइजू सरी नमस्कार।
हजुर नमस्कार।
भनेपछि दिदीबहिनीहरूको ढाड दुख्दो रहेनछ, अहिले भर्खर भन्नुभएको थियो।
सबैभन्दा 16 वर्षे, सबैभन्दा 16 वर्षे दिदी चाहिँ हिरामाया गुरुङ हो।
होइन बाहन चलाउनु दियो
सबैभन्दा पहलमान हाम्रो के अरे स्वतन्त्र दिदी बहिनीको त बला दिदी ऊ हो, 16 वर्षको मात्रै नि। फेरि
म ढाड दुख्दैन, म काम गरेपछि चाहिँ
कति बिर्नी छ त माथि के अरे रोज गार्डनमा डोको भरि ढुङ्गा बोक्ने तरुनी उही हुन्।
तरुनी
तरुनी 16 वर्षे नि फेरि
73 वर्षे तरुनी
16 वर्ष। अब कहिलेसम्म यो 16 वर्ष चाहिँ सासुन्जेल देश भगवान्ले उसलाई 16 वर्ष जित्दैन नि काठमाडौँ कस्तो कुरा गरेको त्यो अनुसार पो भनेको त।
म बुढी भनेर भने उसले त्यो बुढी भनेको काम गरेकै छैन। उसले 16 वर्षको बोकिरहेको छ, डोको भरि ढुङ्गा बोकेको। म छक्का, म त एउटा ढुङ्गा उचाल्यो भने मेरो यहाँ तानिएर अब अहिले डक्टर पुग्नु पर्छ।
खै यहाँ 16 वर्षे युवतीहरू।
16 वर्ष युवती छैन नि, 80 वर्षका छ ऊ, 16 वर्ष ऊ एउटा छ,
ए 80 वर्षको भयो।
अरू सबै 80 वर्षको छ। साँच्चै छ भिड गर्नु बेल्चा ड्याम्की ड्याम चलाउँछ अनि, बेल्चा ड्याम्की ड्याम चलाउँछ अनि। ए अहिले नयाँ आर्मी पनि बिर्नी छ है यहाँ, ऊ पनि तर बेल्चा चलाउँदैछ। म त ढाड सक्दिनँ।
ल सरपसियो
सर बेल्चा बोकेर
ढुङ्गे जनता
के अरे जङ्गली जनता सहरमा छिरो छिर्यो।
छिर्यो।
अब सरसफाइ गर्ने होइन। एकछिन तारा बहिनी कति लाग्छ एकछिन हेरेर मात्रै।
है। यहाँनिर दिदीबहिनीहरू आमाहरूले यसरी काम गरिरहनु भएको जोस जाँगरका साथ कति धेरै दिदीबहिनीहरू होइन,
कुनै पनि अल्छी गर्दैन, कोही रिसाउँदैन, खुसीले रमाएर आउने रमाएर जाने।
कोही रिसाउनु हुँदैन।
यहाँ गर्नै पर्छ बसिरहेको छु भन्ने छैन, सबै भेला हुनु नै ठुलो कुरो हो। जसले सक्छ बिस्तारै, जसले पाए त्यसले सबैले गर्ने हो।
65 वर्ष उमेरमा बेल्चा चलाउँछौँ
अनि के को 16 वर्ष पकेको 65 हो, 16 वर्ष उयो 16 वर्ष 16 वर्ष हो, अरू सबै 80का।
16 वर्षे।
यिनता 90का हुन्।
ए ओहो ल
बेल्चा चलाएको देखिन, बेल्चा चलाउने त्यही हो 16 वर्ष त।
भनेपछि गङ्गा माइजू अब तपाईँहरू होइन दिदीबहिनीले बनाएको रोज गार्डन अब दिदीबहिनीले आउन आँटेको छ, के तयारी गर्दै हुनुहुन्छ?
अब दिदीबहिनी तिहार त होइन, उता त्यही फाउन्डेसन पहिले गर्ने भाइले, उसको नाम चाहिँ के हो, उहाँले दिदीबहिनीहरूले रमाएर जे भए पनि खानु, त्यहाँ धुपबत्ती बालिदिनु भनेका छन् रे होइन।
हजुर।
यसो फुलमाला 20,000 पठाएको, तर अब जे रमाएर बनाएर खानु भनेको छ। दिदीबहिनीले के तयार गरेको छ, अब त्यो 2 गते त रमाएर रातो साडीमा झिम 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 गर्दै खाने, रातो साडीमा जानुपर्ने रे।
ओहो रातो साडीमा ओहो भने भ्यालेन्टाइन डेको दिन।
वर्षै पछि खुवाउने रे त्यो मान्छे, त्यो भाइले वर्षै पछि रमाउनु पर्ने रे।
ए हो
त्यहाँ रोज गार्डन हामी दिदीबहिनी वर्षै पछि पठाइदिने र खाने हामीलाई नास्ता।
दिदीबहिनी। ओहो के भन्न चाहनुहुन्छ त उहाँलाई यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर, उहाँलाई उहाँको पितृको नाममा उसले खुवाउने हो कि उहाँको कस्तो भने मान्छेले सम्पत्ति मसँग छ भनेर हुँदैन, सबैभन्दा ठुलो चाहिँ मनको धनी हुनुपर्छ होइन। उहाँ चाहिँ एकदम मनको धनी हो, उहाँको मनको धनी भएर अहिलेसम्म दिइराखेको छ, खुवाइराखेको छ। मनको गरिबले खुवाउँदैन, मनको धनी हो उहाँ, मनको धनी। मुरी मुरी आशीर्वाद, धन्यवाद। उहाँको मनोकामना पुरा होस्, उहाँको पितृ खुसी होस्, उहाँको पितृको आशीर्वाद उसलाई पाओस्, हाम्रो पनि आशीर्वाद उसलाई पाओस् होइन।
पाओस्।
हाम्रो धन्यवाद, उहाँलाई शुभकामना, धन्यवाद, आशीर्वाद।
हजुर हजुर शुभकामना, धन्यवाद। रोज गार्डनको अध्यक्षज्यू हुनुहुन्छ होइन गङ्गा छिरिङ गङ्गा, हजुर आशीर्वाद मुरी मुरी हुन्छ माइजू, हस् thank you, धन्यवाद।
म रोज गर्ने अध्यक्ष, धन्यवाद उसलाई आशीर्वाद, मुरी मुरी, मुरी मुरी आशीर्वाद। okay ल।
यसै गरेर हाम्रो माइजूले उहाँलाई आशीर्वाद दिइसक्नु भएको छ, जुन चाहिँ रोज गार्डनको हो उहाँ फाउन्टेन बनाउने हाम्रो दाता हुनुहुन्छ। उहाँले दिदीबहिनीहरूलाई चाहिँ प्रत्येक वर्ष फागुन 2 गते चाहिँ उहाँको भनौँ न जन्म के अरे वार्षिक उत्सव भनौँ न मनाइदिने कुरा गर्नुभएको छ र एक वर्ष पुगिसक्यो।
हाम्रा
धेरै छन् है। ओहो ल
बोलिराख्यौँ
धेर छौँ, धेर छौँ, ल थुप्रै हुनुहुँदो रहेछ आमा। ल भनेपछि आज के के काम गरियो त?
यो चोकमा कति रमाइलो भयो त। आज धेरै नै गर्यो, 1 बजेदेखि आइयो।
ओहो है
बोल्दा बोल्दा मरिदियो गङ्गा लिम्बू।
ल यसै गरेर यहाँनिर सिमेन्ट बलहरू उहाँहरूले सबै सकिसक्नु भएको छ भने। नाना नमस्कार, म ढिलो आएँ, आज के के काम भयो थोरै तपाईँले पनि जानकारी दिनु न।
सेवा। आज चाहिँ हाम्रो यो ब्लक लगाउने काम भयो होइन, अनि ब्लकदेखि उतापट्टि चाहिँ ढलाइ हुँदैछ अहिले।
ए ब्लकदेखि उतापट्टि ढलाइ हुँदैछ भनेपछि सबै एकैचोटि लगाइसक्यो यो ब्लक है। ओहो कस्तो राम्रो देखियो अब। भनेपछि उता पानी पस्दैन, सबै पानी यता बग्छ पानी पर्दा पनि।
हो त्यस्तै उसले चाहिँ गरेको हो। अब हेरौँ।
भनेपछि अब यो कुर्सीहरू पनि जाम भइसक्यो। ए
कुर्सीहरूलाई चाहिँ अहिले अब उ गर्दै गर्नुहुँदैछ। यतापट्टि कोही दाजुभाइहरू लागिरहनु भएको छ, कोही उतापट्टि लागिरहनु भएको छ होइन, कोही यहाँ मसला मुछ्ने। अझै एक बोरा होला होइन?
ल अझै अझै गर्ने हो।
पर्दैन, निकै छ त अनि, अझै लाग्छ होला हौ एक बोरा।
ए ल एक बोरा अझै लाग्छ होला।
सिमेन्ट लाग्छ होला जस्तो लाग्दैछ।
ए ल
अनि यो चिटिक्कै है, पानी लगाएर साटक्कै आधी बोराको। ए होइन होइन, ऊ अलरेडी छ। ए अलरेडी छ यो, यही बनाउने यो मिक्स गरिसकेको।
ल यहाँनिर हाम्रो दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार नमस्कार।
भनेपछि आज के के काम गरियो थोरै जानकारी दिनु न।
ए आज ABCDIJKL सबै गऱ्यौँ।
सबै गर्नुभएको छ?
आज यी मेन भनेको यो इन्टरलक थक्यौँ होइन, अनि यसलाई अब प्याकिङको लागि ढलाइ हुँदैछ।
हजुर हजुर।
दुई साइडबाट प्याक, चारतिरैबाट उता यता यता चारतिर यसलाई प्याक गरेर हल्लिनु नदिने।
ए हजुर हजुर, बेच जाम भयो।
यो बेन्चहरू जाम भयो होइन, यता छाना छ टाइल लगाएर चिटिक्कै भइसक्यो।
हजुर हजुर। ओहो ओहो, फुल।
यहाँ फुल हेर्नु न,
ल
पनि रोपिसक्नु भएको?
यस्तो ठाउँमा फुल रोपेर कति चिटिक्कै भएको छ र।
ओ my गड, कस्तो दामी राम्रो प्लान है। ल हेर्नु त। ओहो
दाताहरूले ल्याइदिनु भएको घरको गमला लिएर आउनु भएको के यो।
ए
अब यहाँदेखि यता चाहिँ बाटोले भत्किँदैछ, त्यो भएर यता चाहिँ हामीले बनाउँदैनौँ, तर टेम्पोररी फुलहरू चाहिँ लिएर रोप्छौँ। अब अझै यहाँ चिटिक्कै चाहिँ बनाउँछौँ कि।
ए चिटिक्कै बनिसकेछ भने चाहिँ यतापट्टि ढलाइ पनि गरिसक्नु भएछ होइन?
ढलाई पनि भइसक्यो, यस्तो मजाको भयो होइन। पहिला हेऱ्यो होइन, पहिला कस्तो थियो त, उहाँलाई चाहिँ थाहा छैन, पहिला आउनुहुन्न कि आज फर्स्ट टाइम, त्यो भएर उहाँ चाहिँ रन्न भुल्नमा पर्नु भएको छ दर्शक महानुभावहरू।
ओहो हो नि एकदमै। आज
यता उसमा चाहिँ यो नि ढलाइतिर नहालौँ है, यो बालुवा ढलाइतिर नहालौँ है, बिच बिचमा मात्रै।
तपाईँले सुन्नुहोस् न राम दाई, राम दाई हजुरले उमा अनलाइन टिभी मार्फत हेर्नु भएको रहेनछ, पहिलोचोटि उमा अनलाइन टिभीको चाहिँ आज आएको भन्नुभयो। तर हेर्नुहोस् यहाँ काम भइरहेको कतिखेप आएको छ र कस्तो थियो त्यो त अब दर्शकलाई मात्रै थाहा छ। र विशेष गरी चाहिँ यहाँ कस्तो थियो भन्ने कुरा त अझै उमा दाईलाई धेरै थाहा छ क्या, राम दाईलाई भन्दा।
अब यसलाई कलर गर्छौँ, यसलाई कलर गर्छौँ।
ए अब
ऊ तल्लोपट्टि छाना बनाइदिउँ होइन। पहिला यो यहाँसम्म मात्रै थियो छाना होइन, यहाँसम्म थियो।
हजुर। ए हजुर।
यसलाई फेरि एक्सचेन्ज गरेर यो चाहिँ हाम्रो ऊ रोमु भाइ दिपको, हाम्रो दिपको आमाको
ओहो हजुर। ए यो नयाँ हो कि यो अस्ति नै पहिला नै थियो?
दिप बिल्डिङ पहिल्यै थियो, तर यो अर्कै तरिकाको थियो कि, अनि बाटोले नि भत्किएन, यता थियो क्या उहाँको, यता थियो, अनि यता पनि थियो, अनि यसलाई त्यसकै सिधा बनाइदिएको।
ए हजुर हजुर। ए हजुर हजुर। भनेपछि अब तपाईँहरूको यहाँ लगभग काम सकिएको हो?
अब सकिन लाग्यो लगभग लगभग। अब कलरिङको काम छ नि, यो सरसफाइ गरेर अब
ए हो।
उहाँहरूलाई बुझाइदिने।
के छ दाजु, यो जति पनि तपाईँहरूले काम गरिरहनु भएको छ नि, सहयोगदाताहरूले दिइरहनु भएको छ कि होइन, दिनेवाला हुनुहुन्छ कि के छ?
एकदम दिइसक्नु भएको, अब पर्दैन पनि हामीलाई।
ए पुगिसक्यो।
पुग्यो अब चाहिँ बल्ल।
कलरको पनि आइसक्यो दाता।
कलरको पनि आइसक्यो, कलर र त्यो टिनको आइसक्यो।
ए भने हो हो
अब एकदम हामीलाई त्यो यहाँ चाहिँ त्यो माथि मौनताको उब्रेको पैसा थियो नि, त्यो पनि हामीले राखेको थियौँ, त्यो पनि यहाँ चलायौँ।
हजुर हजुर। ए हजुर।
त्यो भएर हामीलाई अब यहाँ आवश्यक छैन।
त्यति आवश्यक।
अब यहाँ फेरि उब्रियो भने फेरि त्यो चाहिँ हाम्रो चाहिँ अर्को अन्य ठाउँ पनि लाउँछौँ क्या।
हजुर हजुर।
हामी सबै सक्दैन, हाम्रो दिदीबहिनीहरूले सबै खाजा खानु दिएको पैसा पनि बचाएर होइन यहाँ काम गरिराख्नु भएको छ।
ए हजुर हजुर। ओहो। भनेपछि छानाहरू पनि कलर गरिन्छ कि के छ दाजु?
खाना हुँदैन, सरसफाइ मात्रै हुन्छ।
छाना हजुर।
यो अब यो ट्रसलाई अलिक कलर गर्छौँ हामी, ग्रिन कलर बनाउने योजना छ।
ए भनेपछि अब टालीहरू लगाइसक्नुभयो, ढलाइ गरिसक्नुभयो, अब कलरिङको काम मात्रै बाँकी हो अनि हस्तान्तरण।
अब कलरिङको मात्रै भएको।
ए फुलहरू चाहिँ के के रोपिन्छ? गार्डन नै हुन्छ कि के हुन्छ दाजु?
त्यहाँ बगान बेलीहरू रोप्यौँ, अब रोजहरू रोपिन्छ, अरू फुल पनि रोपिन्छ त्यहाँ, अनि दुबो रोप्ने हो।
हजुर। भनेपछि दाइ दिदीबहिनीसँग काम गऱ्यो भने चाहिँ एकदम छिटो सकिने रहेछ।
यहाँ आँखा झिमिक माल गाए भने त यहाँ एकछिन हेरेन भने साफसुफ। अस्ति अब एक दिन म हावा खानु गएँ नि, हावा खानु जाँदाखेरि सबै माटो तलतिर फालिदिइहाल्नु भएछ।
हजुर। ए दिदीबहिनीहरू फेरि हो हो।
फेरि चाहिँ माटो उठाउँदै लिएर भरेको। झन्डै झन्डै त्यो तल्लोपट्टि त हामीले 18 इन्च जति उठाएको छौँ।
हजुर हो हो हो।
18 इन्च जति उठेको छ माथि। किनभने यस्तो पहिला चाहिँ खाल्टो थियो, उचालेर अब त्यहाँको पानी चाहिँ यता बग्ने बनाएको छ क्या।
हजुर। भनेपछि त्यहाँ उताको पानी चाहिँ अब यता आउँछ होइन दाजु? रोडतिर आउँछ।
यतातिर
ए ल दाजु के भन्न चाहनुहुन्छ? यदि साथ सपोर्ट गरिरहनुहुन्छ दिदीबहिनीहरूलाई विशेष आज के भन्न चाहनुहुन्छ?
दिदी बहिनीहरूलाई त बिग सेल्युट हो नि होइन।
हजुर।
अब यो काम गरेर ठेक्का दिएको भए कम्तीमा पनि 2-2.5 लाख लाग्थ्यो।
2-2.5 लाख।
2-2.5 लाखभन्दा मुनिको यो काम हुँदैन थियो क्या यहाँ। अब यो चाहिँ अब दिदीबहिनीहरूले 1 लाख पनि परेन यो।
भनेपछि अहिले जति हजुर 1 लाख पनि परेन। ओहो र हुन्छ दाजु, हजुरलाई धेरै धन्यवाद, धन्यवाद दाजु।
ल ल
दाजुले यहाँनिर थोरै भए पनि जानकारी दिनु भइसकेको छ र यतापट्टि दिदीबहिनीहरूले फेरि पनि यहाँनिर बलुवाहरू बनाउँदै हुनुहुन्छ। ल यहाँनिर हाम्रो दिदीबहिनी गीत गाउँदै रमाइलो गर्दै यसरी काम गरिरहनु भएको छ है। ल ओहो ल हो ए ल है ल ल काम यसरी गर्दै हुनुहुन्छ। काम गर्दै हेर्नु त अति नटी हरा हरा लुच्छ होइन मामा यहाँनिर।
काम र नअटी नअटी।
हजुर।
ओहो अति नति भइरहेको छ हेर्नु त।
अटी नअटी भइरहेको छ।
साँच्चै कति रमाइलो छ हेर्नु, काम गर्नु भएको यहाँनिर। ल यहाँनिर यसरी काम गर्नुभएको छ, हतार हतार काम गर्नु भइरहेछ। ल
आज स्वास्तिका चोक धेरै रमाइलो छ।
धेरै रमाइलो छ होइन। ल ल ल मामा नमस्कार।
हजुर नमस्कार नमस्कार।
तपाईँ पनि यहाँनिर आइरहनु भएको छ सधैँ होइन, यहाँ श्रमदानका लागि जुटिरहनु भएको छ, लागिरहनु भएको छ।
हजुर
यो ठाउँ पहिला कस्तो थियो र अहिले कस्तो भयो, हजुरले हेरिरहँदाको यो हेर्दा हेर्दै कस्तो भयो, थोरै जानकारी दिनु न मामा।
होइन, खुट्टा पहिले त अब कस्तो थियो, खुट्टा पसेर होइन यो हिँड्नै नसकिने क्या, ठोकिने खुट्टा ठोकिने।
ओहो हजुर।
अनि त्यो यो जब यस्तो यो के भन्छ यो इन्टरलक भन्छ नि होइन, यो यस्तो बिछाएको त्यो ब्लकहरू पनि सबै तलमाथि भएर के लोडिने नि त।
ए ओहो हजुर हजुर।
अनि यो अहिले जति पनि यो के अरे फलाइचाहरू छ, यो फलाइचाहरू यो एरियातिर सबै पुरी गइराखेको नि त। अनि अहिले त धेरै राम्रो भइसक्यो नि। अब यो चाहिँ अब यसको स्ट्रक्चर चाहिँ के भन्छ, यो चाहिँ बनिसक्यो, के भन्छ अब स्ट्रक्चर भनौँ न होइन, स्ट्रक्चर भइसक्यो। अब यसलाई चाहिँ फिनिसिङमा चाहिँ पेन्टिङहरू गर्ने होइन, अनि त्यहीहरू मात्रै बाँकी छ।
ए ओहो
गर्दाखेरि यसको चाहिँ अब स्वरूप सबै आइसक्यो, स्वरूप स्ट्रक्चरको चाहिँ स्वरूप चाहिँ सबै आइसक्यो।
सुरु आइसक्यो है।
निकै यो नयाँ बनाउनु भन्दा फेरि धेरै गाह्रो हुँदो रहेछ, धेरै दुःख गर्नुभयो दिदीबहिनीहरू दाजुभाइहरूले होइन। दाजुभाइ भन्दा भाइहरू हुनुहुन्छ हाम्रो भान्जाहरू होइन, राम विशेष राम होइन, अनि अरू अरू भान्जाहरूले पनि त्यो यो फर्निचरको काम गर्नुहुने, ग्रिलमा गर्नुहुने होइन, अनि मेसिनहरू चलाउनु हुने, निकै गाह्रो अप्ठ्यारो भयो क्या। तर पनि यो अवस्थामा आइपुगेको छ। अब तपाईँ हेर्नु होला होइन, हेरिरहनु भएको छ होइन। यो चाहिँ अब धेरै राम्रो भइसकेको छ स्ट्रक्चर, अब यसको उसमा आइसक्यो क्या, सेपमा आइसक्यो। अब यो उसको धेरै फरक भइहाल्यो नि हजुर, धेरै पहिलेभन्दा।
धेरै फरक भयो है। ओहो
पहिले त ठोकिएर कहाँ त्यहाँ माथितिरतिर सबै माथितिर योहरू थिएन, अनि योहरू ढलाइ गरेको पुरै ढलाइ गरेर चाहिँ यस्तो ठुल्ठुलो भागै ढलाइ गरेको पुरै फरक भइहाल्यो नि त्यो।
यो पनि यो नयाँ ढलाइ होइन। ओहो धेरै फरक भएको छ। त्यही त यसलाई नै किन छान्नु भएछ दिदीबहिनीहरूले यहाँनिर बनाऊ गरौँ भनेर चाहिँ कसरी चाहिँ यो भएछ? यो बजेटबाट पनि होइन जस्तो देखिन्छ मामा।
होइन होइन, बजेटबाट होइन, मेयर सरले चाहिँ यो यहाँ यसो हेर्दाखेरि देख्नुभयो, अनि देख्नुभएछ लु यहाँ चाहिँ अब हाम्रो पाका मान्छेहरू बस्ने ठाउँ बसिराखेको, तर हिँड्नु नसक्ने मान्छेहरू अब झन् खुट्टा ठोकिने ठाउँ क्या। अनि पुरै नराम्रो धुलै धुलो उडिराखेको, गाडीले धुलोले पुरेर भइराखेको देख्नु भएपछि चाहिँ त्यो चाहिँ श्रमदान गर्नुपर्छ भनेर अब दिदीबहिनी एसडिबी ग्रुपलाई चाहिँ उहाँले दिनुभएको हो कि यसरी चाहिँ यसलाई चाहिँ टाइडी अप गर्ने होइन, क्लिन अप गर्ने भनेर चाहिँ दिनुभएको। तर काम उहाँले भन्नुभएको भन्दा धेरै भयो क्या, धेरै भयो।
धेरै भयो, सोचेको भन्दा धेरै राम्रो भयो।
हजुर। अनि अब यहाँ बाँकी चाहिँ यो फुल रोप्नु बाँकी छ। यहाँ चाहिँ अब यो जङ्गलको माटो ल्याएर लगाउनुहुन्छ अरे।
ए हजुर हजुर। ए भनेपछि यो ब्लक टाली अब लाइँदैन यसमा मामा?
यहाँ चाहिँ ब्लक टाली लाउँदैन, यो चाहिँ दुबो रोप्ने, अब जङ्गलको माटो ल्याएर यसको यो एज छ नि, यो एजमा चाहिँ माटो जङ्गलको माटो ल्याएर लाउने रे।
ए हजुर हजुर। ए
त्यसमाथि चाहिँ अनि दुबो हरियाली, हजुर त्यो भनेर हजुर भन्नुभएको छ।
हरियाली।
अनि अब सायद आज सकियो होइन, उसको रूप लिइसक्यो।
हजुर।
भोलितिर चाहिँ अब त यहाँनिर सिधै बस्नुहुने ठाउँ सबै यो फर्निचरहरू काटेर होइन, फर्निचर भन्नाले के भन्छ यो फलाइचाहरू होइन, काटेर सबै साइजमा राखिदिनु भएको छ अहिले।
ए राखिदिनु भइसक्यो होइन।
धेरै काम गर्नुभयो हजुर।
र मामा हस्, thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन।
ए हुन्छ,
हाम्रो सहयोग दाजुहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद होइन। यहाँ दिदीबहिनीहरूले यस्तो धेरै खटेर काम गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद होइन।
हजुर
अब यो काम चाहिँ हाम्रो सकिन सकिन लाग्यो भनौँ न।
हजुर हजुर। पर्दा पछाडिको हाम्रो राम भान्जाहरू थुप्रै हुनुहुन्छ यहाँ, उहाँ हुनुहुन्छ एकजना यहाँको बासिन्दा हुनुहुन्छ है, उहाँ चाहिँ उहाँ स्थानीय बासिन्दा होइन, उहाँ सधैँ खट्नुहुन्छ उहाँ र थुप्रै कामहरू गर्नुभएको छ।
हजुर हजुर, थुप्रै हुनुहुन्छ। ए यहाँको स्थानीय हुनुहुन्छ। ए हजुर हजुर।
पर्दा पछाडि हाम्रो दाजुभाइहरूले पनि गर्नुभएको छ। र आज चाहिँ मैले देख्दै चाहिँ एकजना मिस्त्री भाइ पनि आउनुभयो, जस्तै यो डकर्मी मिस्त्री, हाम्रो डकर्मी मिस्त्री हाम्रो टेकबहादुर भाइ आउनुभएको जस्तो लागेको छ।
ओहो, त्यही त अब।
उहाँ
ए आउनु भएको छ। मैले देखेँ अघि।
अरू हजुर, अरू त सबै श्रमदान।
हजुर हजुर, सबै श्रमदान।
हजुर हजुर।
ए हजुर हजुर।
के उहाँले पनि श्रमदान गर्नुभएको कि थाहा भएन मलाई, श्रमदानै होला सायद, हुनसक्छ, किनभने एक दिन दुई दिन त श्रमदान गर्नुहुन्छ नि त मिस्त्रीहरूले पनि।
ए ओहो हो हो, हो नि, एकदमै हो।
त्यो हुन्छ, हस् हजुर, फेरि भेटौँला।
ल हुन्छ मामा, हस्, thank you, धन्यवाद हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
फेरि भेटौँला होइन, दुई सौ राखिदिनु भयो। र यसै गरेर चाहिँ हाम्रो दिदीबहिनीहरू अझैसम्म काम गर्दै हुनुहुन्छ। ल है, यसरी अब ठ्याक्क यहाँनिर पनि यसरी छेक्नु भएको छ ढलाइ। यहाँनिर चाहिँ यसरी उहाँहरू आफै खाजा लिएर खाइरहनु भएको छ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर दिदीबहिनीहरूले कामहरू सकेर, आफ्नो कामहरू सकेर चाहिँ यो भनौँ न औजारहरू पखालेर चट्ट पारेर राख्नु भएको छ। ल
कुन हो अरूले लिएको चाहिँ?
हाम्रो रामदाईले यहाँ फिनिसिङ गर्दै हुनुहुन्छ यो काम। यतातर्फ हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँनिर यसरी चिया खाजा खाइरहनु भएको छ है। ल है, ल आज चाहिँ खाना खाजा कसको नाना?
आज हाम्रो उसबाटै ल्याएको,
ए कोषबाटै लिनुभएको? ए ए ए ए हजुर,
दाताले पैसा दाताले चिया चाहिँ
चिया चाहिँ घरबाट लिनुभएको। ए ल, यसै गरेर हाम्रो सम्पूर्ण मैले खाइसकेको त्यहाँ छ। ल यसै गरेर यहाँनिर सबैजना खाजा खाइरहनु भएको छ काम गरेर सकेपछि। यहाँनिर यसरी खाजाको कार्यक्रम छ होइन आज हाम्रो। ए मेरो चिया छ पर, कचौरी छ। ल यसरी सेलरोटी काम गरेर खाँदाखेरि साह्रो मिठो हुँदो रहेछ है। ओहो ल हेर्नु त, हाम्रो दिदीबहिनीहरू काम गरेर खाजा खाँदै हुनुहुन्छ यहाँ आफ्नै घर, चिया चाहिँ आफ्नै घरबाट, चिया चाहिँ आफ्नै घरबाट। ल रम खानुभयो कि दाजु के हो? रम खानुभयो कि के हो दाजु? खुकुरी। खुकुरी हाम्रो दाजु नेक्स्ट टिमको दाजु हुनुहुन्छ यहाँ आउनुहुन्छ आज। त्यसै गरेर सबैजना आमाहरू दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसरी यहाँनिर बसेर हुन्छ खान्छु म। ल यसरी यसरी बसेर खाँदा चाहिँ म राम्रो देखिँदो रहेछ होइन। भनेपछि अब भनौँ न बुढाबुढीलाई बस्नको लागि पनि ब्रेन्च पनि अलिक होचो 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 टाइपको।
हो त नि, यसरी आम्ने सामने गफ गर्नु पनि पाइने, राम्रो भएको छ।
ओहो है, ल हेर्नु, साह्रो राम्रो भयो। ओहो हाम्रो यतापट्टि माइजूहरू हुनुहुन्छ यहाँनिर बडै त कस्तो राम्रो देखिँदो रहेछ। ल